ट्र्याक्टर ल्याउनु
2 ट्र्याक्टर,
यो चाहिँ कसले लिएको यो?
2 ट्र्याक्टर मैले।
ए तपाईँको तर्फबाट?
उहाँले ल्याउनु घरैबाट।
हजुर।
ओहो, घर भनेपछि निकै छ कि क्या तपाईँकोमा?
उहाँको त नर्सरी नै रहेछ।
हजुर। ए
अहिले चाहिँ यो हाम्रो सानसानो जुन पहिलाको बाटो बनाएको त्यो बाटो बाँकी थियो कि, त्यो बाटोले फेरि रिट्रेस गरेर अहिले बनाउँदैछौँ।
हजुर। अँ
अनि उतापट्टि सम्याएर फिनिसिङ गर्दैछौँ झार रोप्नको लागि।
हजुर। अँ हजुर।
खुसी लाग्दैछ। पहिला त इन्डियाको ब्रिटिसको को हो को थाहा थिएन भूपहरू होइन।
अँ हजुर। उहाँहरूलाई त्यति सहज जानको लागि हुँदैन थियो होला होइन, त्यही भएर उहाँहरूले ठुलो एउटा बलिदान त्याग देखाउनु भएको छ र उहाँहरूकै त्यो सम्मानको लागि महिला सम्मान चौतारी निर्माण गरिएको हो। त्यो भावनाको कदर उच्च सम्मान गर्दै घुमफिरकै क्रममा कस्तो लाग्यो सर यता?
सन्चै हुनुहुन्छ नि सर? घुमफिरकै क्रममा सर। एकदम दामी छ सर, A1 sir.
हजुर, Hewan छ है।
हजुर, A1 sir.
ओहो, ल एकदमै खुसी लाग्यो। सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अहिले म आइपुगेको छु श्रम संस्कृति पार्क क्षेत्रमा र यो गोर्खा चौतारी आज बिहिबार र यहाँ प्रत्येक बिहिबार गोर्खा चौतारीमा भोपू परिवार भनौँ होइन, उहाँहरूले यहाँनिर श्रमदान गर्नुहुन्छ। र यहाँ एउटा शालिग फेरि पनि यसरी भनौँ न मूर्ति प्रतिमा स्थापना गरिएको छ र यहाँनिर धमाधम आज पनि काम भइरहेको छ। अब यहाँको अपडेट दिन म आइपुगेको छु अहिले दर्शक महानुभावहरू। ल यसलाई कता लाँदै हुनुहुन्छ हजुरहरूले?
नम्बरी हटको पछाडि लेभल मिलाउनु पर्ने छ
ए ल, आजको श्रमदान यसरी गरिराख्नु भएको छ। त्यहाँ नम्बरी हटको माथिल्लोपट्टि, ए तल्लोपट्टिको चाहिँ हजुर।
तल्लोपट्टि त्यो गयो खाल्टोहरू पुर्ने लेभल मिलाउनु।
ल उहाँहरू
त्यहाँ त्यो अस्ति त्यो पोलाको बोटहरू काटेको थियो, त्यो फिलिङ गर्नु पर्यो।
हजुर। ए हजुर, यहाँ एउटा मूर्ति राखिएछ, फेरि अब अरू पनि राख्ने होला होइन अझै?
यहाँ चाहिँ बोट राख्ने रहेछ,
ए हजुर।
अनि यता चाहिँ त्यो फ्ल्यागहरू झन्डाहरू। हजुर,
ए
अब यहाँ त फेरि त्यो झन्डा राख्ने यता पछाडि।
ए झन्डा, आहा।
हजुर।
ल यसरी उहाँहरू धमाधम श्रमदान गरिराख्नु भएको छ र यो एउटा बाटो छ यहाँ दर्शक महानुभावहरू। यताबाट हामी यो बाटो हिँड्दै जाँदाखेरि महिला सम्मान चौतारीमा पुगिन्छ। यो बाटोबाट यहाँ ड्रेनेजको पनि व्यवस्था छ। एकदमै व्यवस्थित ढङ्गले चाहिँ यसलाई निर्माण गरिएको छ गोर्खा चौतारी। यतापट्टि यो गोर्खा पितृथान भनेर जुन एउटा यहाँ निर्माणको क्रममा ढुङ्गा भेटिएको थियो र झन्डै झन्डै यो चाहिँ गोर्खा सैनिकको होइन यो पाराको भनौँ न त्यो त्यस्तो संरचना त्यो साङ्केतिक रूपमा भेटिएको हुनाले त्यहाँ पितृथानको रूपमा चाहिँ स्थापना गरिएको छ। यो निर्माण अब करिब करिब सम्पन्न भएको अवस्था हो यो गोर्खा चौतारी। यहाँ खुकुरी, क्रस खुकुरी पनि यसरी चारैतर्फ राखिसकिएको छ दर्शक महानुभावहरू। र जे जति संरचना बनाउनु पर्ने हो त्यो बनाइसकेर अहिले सबै यसलाई चाहिँ सौन्दर्यीकरण गरिँदैछ। फिनिसिङ अन्तिम अन्तिम चरणको कामहरू भइरहेको छ। फिनिसिङको कामहरू हुँदैछ। यसलाई रङरोगन पनि करिब सकिएको अवस्था छ र अब अन्तिम चरणमा होइन फिनिसिङ भनौँ, फिनिसिङको कामहरू भइरहेको छ। ल यहाँ बिरुवाहरू नर्सरी। नमस्ते, कता लाँदै हुनुहुन्छ यसलाई? ए यतापट्टि। ओहो ल आज गार्डनिङ। ल यो त के भन्छ यसलाई, स्नेक प्लान्ट होइन? ओहो ल स्नेक प्लान्ट यता हाम्रो भोपू परिवारले यसरी रोप्दै हुनुहुन्छ। र आज साँच्चै साउन 1 गते साउने सङ्क्रान्ति पनि हो र आजको दिनमा पनि यसरी आउनु भएको छ।
साउने सङ्क्रान्ति बेलुकी मनाएर अनि ढ्याङ्ग्रो ठोकेर त्यो के अरे थुम्से के अरे नाङ्लो थालो ठोकेर जम्मै धपाउने बेलुकी।
त्यो त बिहान होइन र बेलुकै?
बेलुका हो, के को बिहान?
ए हो र,
के भएको बेलुका?
लुते फ्याँके भएको त।
बिहान गऱ्यो भने त फेरि
साउने सङ्क्रान्तिमा यसो नाङ्लो साङ्लो ठटाउनु पर्ने अरे के
बेलुकी पहिला पेट पूजा अनि फेरि लुतो धपाउने चाहिँ होइन अनिकाल जाऊ शाकाल आऊ भन्ने चाहिँ बेलुकी चाहिँ
आजै हो है?
अनिका लैजाऊ है, साका ल्याऊ
विधिपूर्वक चाहिँ खानापिना खाएर घर साफसफाइ
हजुर।
सका ल्याऊ भनेर नाङ्लो डालो चटपटे पटपटे जोडाएर चरेर पड्काएर नाङ्लो
गरेर अनि खेताउने हो नि त।
खाइसकेर सुत्ने बेलामा।
डाँटो के हुन्थ्यो नखाइकन। अनि अगुल्टो लुतो भनेर रे लुते लैजा है सका लाऊ भनेर अनि बुढापाकाहरूले फ्याँकेर मकैको बोट एकवटा चढाएर मात्रै मकै खान्छ।
ए हामी त खाइसक्यौँ,
ल ठिकै छ, बिहानदेखि सुरु भयो,
सुरु भइसक्यो।
मकै खाइसक्यौँ हामीले।
ल यहाँनिर चाहिँ यो स्नेक प्लान्ट बिरुवाहरू रोप्दै हुनुहुन्छ यहाँनिर।
बिहानदेखि काम चाहिँ सुरु भयो, तर एक सालको लागि लगाउने।
ल म यता हाम्रो यता केही छैन होला नि होइन?
हजुर, यहाँ
ल यसरी रोप्दै हुनुहुन्छ यहाँनिर स्नेक प्लान्ट।
स्नेक प्लान्ट लगाउँदैछ है।
यो बिचमा चाहिँ बाटो हुन्छ है क्या यहाँ?
बाटो सानो बाटो।
ए ल हजुर, अहो ल यहाँनिर बगैँचाभित्र पनि बाटोहरू निस्किने रहेछ।
हजुर हजुर
यसरी गर्दै हुनुहुन्छ यहाँ मामाहरूले, यता दिदीहरूले। यो चाहिँ बाटोको लागि ठ्याक्कै यो एरिया छ र यसको बाटोको साइड साइडमा चाहिँ स्नेक प्लान्ट रोप्दै हुनुहुन्छ।
यो अलिक तल तल रोप्नु है, यो राम्रो छ, यो राम्रो छ।
अहिले बाटोको दुईतिर
हजुर, यो मर्दैन, यो जागेपछि
सुकेरै जाँदैन।
रिता र मेरो भरन्दा
दुई ट्र्याक्टर ल्याउनु
दुई ट्र्याक्टर,
यो चाहिँ कसले लिएको यो?
दुई ट्र्याक्टर मैले
ए तपाईँको तर्फबाट?
उहाँले ल्याउनु घरैबाट।
ओहो, घरमा भनेपछि निकै छ कि क्या तपाईँकोमा?
उहाँको त नर्सरी नै रहेछ नि।
हजुर। ए
दिदीले पनि सानो ट्र्याक्टरै ल्याउनु थियो अरे भन्ने यहाँ हाम्रो
मैले चाहिँ
ओहो हजुर
गोपाल सरकोबाट इन्फर्मेसन पाइयो। उहाँ अस्ति अब्सेन्ट हुनुभयो, पहिल्यै विशेष बधाई उहाँलाई दिइसक्नुभएको थियो गोपाल सरले।
हजुर।
एक ट्र्याक्टर चाहिँ प्रोभाइड गरिदिनु भएकोमा।
ए ल हाम्रो हिरामाया गुरुङ दिदीले उहाँले एक ट्र्याक्टर, अब सानो ट्र्याक्टरको एक ट्र्याक्टरै आयो।
यो चाहिँ के अरे
सानो ट्र्याक्टर त्यो फ्याट फ्याटले चाहिँ एउटा, तर टेम्पू त्यो पछाडिपट्टि तिन
दुई। अँ
यो
चक्के हुँदैन, त्यसले चाहिँ दुई खेप
हजुर।
यस्तो रहेछ के अरे
बनाएर दुई
ओहो
यो उखान छ नि त उहिलेको, चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाको बेडा अरे।
ट्र्याक्टर आएको।
खुर्पाको बिड। अँ
अनि यसले चाहिँ घरभित्र यो इन्डोर प्लान्ट छ, घरभित्र जति ज्यादा रोप्नु सक्यो त्यति ज्यादा अक्सिजन चाहिँ घरमा यसले प्रोभाइड गर्छ भन्ने चाहिँ यसको मान्यता छ
हजुर। ओहो
यसो अक्सिजन, यसले
क्या।
हजुर।
अक्सिजन फ्याँक्छ भनेर हामीले
फाल्छ हो।
आहा
अनि मलाई
भर्याङको यस्तो कुना कुनामा गमला गमलामा राख्छौँ।
हो हो हो।
पनि दुई बोट दिनु है दिदी, म पनि लगेर रोप्छु।
ए अँ ल स्नेक प्लान्टको फाइदा अक्सिजन एकदम राम्रो फैल्छ भन्ने पनि होइन उहाँले सुनाउनु भयो। अब यता पनि यहाँ बाटो पनि
तपाईँ त भारी बोक्ने पनि पायो, ढुङ्गा खाली खुट्टा हिँड्ने पनि पायो। सर सन्चै हुनुहुन्छ?
एकदमै। हजुरको ए बाटो यहाँ निक्लिने है यता।
ए बाटो सर, यहाँ छोरी चेलीसँग यहाँ भोलि भाइरल बाटो बनाउँदै गरेको
हजुर। साइडमा फेरि स्नेक प्लान्ट है, दामी देखिने भयो।
स्नेक प्लान्ट। अब भोलि हजुर
ल भनेपछि यो बाटो यताबाट यसरी जान्छ, उहाँबाट फेरि यतो।
यसो भित्र जान्छ, यहाँ एउटा यहाँ गोलो हुन्छ, त्यहाँ ऊ मध्ये गोलो हुन्छ, स्नेक प्लान्ट रोप्छ, अनि त्यही भित्रभित्र घुम्ने अनि फोटो खिच्ने त्यही नै हो।
हजुर। अह ए हजुर। ओहो ल गजब गजबको एउटा स्पोट बन्ने रहेछ यहाँनिर। स्नेक प्लान्ट एकदमै धेरै हाम्रो विशेष गरी हिरामाया दिदीले ल्याउनु भएको रहेछ। यो हाम्रो सिताङ ब्रिज छँदैछ, माथि त्यो लाबुङ भ्यू पोइन्ट पनि निर्माण सम्पन्न भइसकेको। म यतातिर निकै आएको थिइनँ, बिचमा मेरो अलिकति स्वास्थ्यको अब समस्याले गर्दाखेरि पनि मैले रिपोर्टिङ गर्न भ्याएको थिइनँ र आज आइपुगेको छु। यहाँ भुपू फ्यामिलीहरू सबैजना व्यस्त हुनुहुन्छ काममा। हाम्रो गोपाल भाइ, दाजु नमस्कार।
नमस्कार नमस्कार।
ल आज के के काम हुँदैछ भाइ?
आज सबै ल्यान्डस्केपिङ फिनिसिङ हो।
हजुर
अहिले चाहिँ यो हाम्रो सानसानो जुन पहिलाको बाटो बनाएको त्यो बाटो बाँकी थियो कि, त्यो बाटोले फेरि रिप्लेस गरेर अहिले बनाउँदैछौँ।
हजुर। अँ
अनि उतापट्टि सम्याएर फिनिसिङ गर्दैछौँ झार रोप्नको लागि।
हजुर। अँ ए ए अब हाम्रो गोर्खा चौतारीको समग्रमा ओभरअल काम त अब के छ र, के बाँकी छ दाइ अब?
हजुर, त्यस्तै कामहरू हुँदैछ आज चाहिँ सबै ल्यान्डस्केप। हजुर, सानोतिनो छ हाम्रो यो के अरे सबै मोनुमेन्टहरूमा के अरे दाताहरूको नाम लेख्ने त्यो शिलालेखहरू हाल्नु बाँकी छ, त्यसको काम परदेखि हुँदैछ होइन।
ए हजुर। अँ हजुर।
अनि यही सानोतिनो बाँकी के के फिनिसिङ गर्नुपर्ने, अघि ग्रेनाइटको काम, टालीको अलिअलि काम, अनि यो झ्यालढोकाहरू सानसानो यो हाम्रो टोइलेट र यसको झ्यालढोकाहरू त्यस्तोहरू छ।
ए हजुर
अनि मेन भनेको हाम्रो यो तल फोटो म्युजियम तिनीहरू बाँकी छ।
हजुर। ए यो मुनिको।
हजुर, त्यसको चाहिँ यहाँ बिहाइन्ड the cinema काम चाहिँ हुँदैछ, प्रिपेरेसन हुँदैछ यसमा चाहिँ।
अँ हजुर। अँ अब लगभग अब यसको उद्घाटनको समय कुन समय तपाईँहरूले तय गर्नुभएको छ दाइ?
हजुर, हाम्रो यस्तो छ, अहिले त पब्लिकलाई ओपन गरिसकेको छौँ हिँड्न, यसो हेर्नको लागि चाहिँ होइन। र अफिसियली ह्यान्डओभर प्लस उद्घाटन चाहिँ हाम्रो नोभेम्बर 7 मा राखेको छौँ।
हजुर।
हजुर हजुर, त्यतिखेर राखेको छौँ।
नोभेम्बर 7मा। ए ल त्यो दिन चाहिँ के स्पेसल दिन हो कि दाइ?
हजुर, एकदम स्पेसल भनौँ न, अब हाम्रो गोर्खा चौतारीको एउटा ह्यान्डओभर पनि अनि त्यस्तै उद्घाटन जस्तो पनि हो त्यो चाहिँ।
हजुर।
हजुर हजुर, त्यही त्यस्तो छैन, त्यस्तो डेट छैन।
मतलब त्यो डेट चाहिँ त्यही डेट छान्नुको कारण चाहिँ भुपूहरूको केही?
तर हामी हाम्रो अब उता बस्ने अथवा बाहिर हुने भुपूहरू पनि आउनु मिल्ने टाइमहरूलाई पनि हेरेर होइन, अनि हामीलाई पनि अलिकति यहाँ सेटल हुने टाइम हेरेर गरेको तपाईँको।
हजुर। ए ए ए हजुर, एकदम नोभेम्बर 7 त्यो डेट अहिले नै तय भइसक्यो होइन?
हजुर हजुर हजुर, हजुर, तय भइसक्यो।
ओके ल हुन्छ, thank you दाइ।
हजुर, हुन्छ।
ल हाम्रो डिजाइनर दाइ हुनुहुन्छ उहाँ गोपाल राई दाजु। र नोभेम्बर 7 यो उद्घाटन र ह्यान्डओभरको दिन मिति तय भइसकेको रहेछ र धमाधम अब फिनिसिङको कामहरू यसरी हुँदैछ। यता यो नम्बरी हट भनिएको छ। यो नम्बरी हटभित्र पानी घाम पानीबाट जोगिनको लागि र यतापट्टि यो सम्याउने काम यसरी हुँदैछ। नमस्ते। नमस्ते। ल ल, यहाँनिर सम्याउने काम र बिरुवा रोप्ने काम पनि यहाँ भइरहेको छ। दर्शक महानुभावहरू, ल हाम्रो भूपू सैनिक मामाहरू र उहाँको परिवारहरू यसरी गोर्खा चौतारी निर्माणमा अहोरात्र खटिराख्नु भएको छ र प्रत्येक बिहिबार चाहिँ यहाँनिर श्रमदान हुने गर्दछ। उहाँहरूको ब्रिटिस, सिङ्गापुर पुलिस र इन्डियन आर्मी तिनै पल्टन भनौँ, उहाँहरू आएर यसरी निरन्तर काम गरिराख्नु भएको छ।
पछाडि होइन यहाँको खेल्नु अरे हौ। यो खोला छ अरे नि त्यहाँ। के हो गर्ने? यो अहिले यो गोर्खा चौतारी एकदम राम्रै बन्यो, किनभने पहिला त यसरी बन्छ जस्तो लागेन कि।
हजुर हजुर,
अहिले यहाँनिर ब्रिटिस अनि इन्डिया अनि सिङ्गापुर भएर चाहिँ यो तिनवटा उसले चाहिँ आर्मीले चाहिँ बनाएको कि यो अहिले राम्रै बनेको छ यहाँनिर।
आहा, हजुर, आहा, हजुर,
त्यसमा यति राम्रो त हुन्छ भनेको त चिताएको थिएन, बनाउँदै लाँदाखेरि राम्रो हुँदो रहेछ।
आहा, ओहो, एकदमै तपाईँहरू सबै जुटेर लाग्नु भएको छ फेरि होइन, टिम चाहिँ।
एकदम तिन चाहिँ सर्भिस लागेर यहाँनिर अहिले तकरिबन बनिसक्यो। अहिले यो चाहिँ साफसफाइको लागि चाहिँ यहाँ अब
हजुर, फिनिसिङको कामहरू भइरहेछ।
भइराखेको छ अहिले यतिखेर।
हजुर, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो पदम कुमार लिम्बू हो।
आहा,
अनि मेरो अहिले सर्भिस चाहिँ म मेरो नम्बर चाहिँ 9415408 611 GR इन्डियाको।
तपाईँ सर्भिस चाहिँ कुनबाट? इन्डियाको। हजुर, प्रशंसा सबैले गरिराखेका छन् होइन, त्यो सुन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ?
अहिले यस्तो के 1947मा आजाद भएदेखि ब्रिटिस र इन्डियाको छुट्दाखेरि त्यसले गर्दा अहिले ब्रिटिसको, इन्डियाको अनि सिङ्गापुरको एउटै टिम भएर चाहिँ एउटै कठा भएर चाहिँ जम्मा भयौँ।
आहा, अह, आहा,
त्यसले गर्दा चाहिँ अहिले त मलाई त एकदम खुसी लाग्दैछ। पहिला त इन्डियाको ब्रिटिसको को हो को थाहा थिएन भुपूहरू होइन, अनि सिङ्गापुरको पनि थाहा थिएन।
हजुर, आहा, हजुर,
त्यसले गर्दा अहिले चाहिँ एकजुट भएको छ।
हजुर, आहा,
त्यो कारण गर्दाखेरि अहिले बहुत राम्रो हुँदैछ।
अह, पक्कै पनि हुन्छ। धन्यवाद मामा।
हुन्छ।
ल, उहाँहरू यसरी काम धमाधम गरिराख्नु भएको छ। यहाँ फुलहरूलाई व्यवस्थापन गर्ने काम पनि हुँदैछ। पक्कै पनि उहाँले भन्नुभयो जस्तै होइन, पहिले त अब को कताको हो भनेर चिन्न पनि गाह्रो हुन्थ्यो भने यो अभियानमा अथवा यो चाहिँ गोर्खा चौतारी प्रोजेक्टमा सहभागी भइसके पछाडि चाहिँ उहाँहरू एकदमै एक आपसमा चिनजान पनि भएको छ, राम्रो आत्मीयता पनि बढेको छ। यता दाजुहरू नमस्ते, कहाँबाट आउनुभयो हजुरहरू?
नमस्ते। हामी तल धाङ 17बाट।
हामी यहाँ
ए 17बाट घुम्दै?
हजुर,
ए पहिले पनि आउनु भएको थियो कि पहिलोचोटि हो यो?
तिन खेप चाहिँ हामी आइसक्यौँ।
म चाहिँ पहिलोचोटि हो।
म चाहिँ पहिलोचोटि।
तपाईँ चाहिँ पहिलोचोटि?
हजुर, म त खोटाङदेखि।
ए ए खोटाङदेखि।
हजुर
कस्तो लाग्यो त यो पार्कहरू घुम्दै गर्दा?
हजुर, यो राम्रै लाग्यो।
हजुर, हो, घुम्दै हुनुहुन्छ।
हजुर, यो घुमफिर गरिँदैछ रमफिर। हजुर।
तपाईँ त तिनचोटि आइसक्नु भएको रहेछ।
म त आजसम्म तिनचोटि।
अह,
अब अझै राम्रो भएछ पहिलेभन्दा त। अहिले त अस्ति आउँदा धेरै राम्रो थियो, यसपालि झन् राम्रो।
हजुर,
हाम्रो
हरेक पटक आउँदा नयाँ नयाँ होइन बनेको देख्नुभयो होला।
एकदम परिवर्तन फेरिएको फेरेकै हेर्न आएको आएकै।
हरेक पटक नयाँ।
श्रमदानमा पनि अब हिँडिन्छ होइन,
ए ए श्रमदानमा पनि जानुहुन्छ?
9-10 खेप पनि अब हिँड्यो, नाला बोक्नु, ढुङ्गा उचाल्नु, बोक्नु, त्यस्तो।
हजुर हजुर, ल हुन्छ, धन्यवाद हजुरहरूलाई। ल उहाँहरू घुम्न आउनुभएको रहेछ यहाँ र यता माथिल्लोपट्टि पनि यहाँनिर काम भइरहेको छ उहाँहरूले। ल यहाँ पनि नमस्कार नमस्कार। यता चाहिँ के गर्दै हुनुहुन्छ यहाँ?
यहाँ केराको उयो चाहिँ निकाल्दै रहेछ
हजुर, ए यहाँ बोट थियो यहाँ? ए केराको बोटलाई हजुर जरा निकालिदिने।
अप्ठ्यारो पारेर नराम्रो नि देखेर भुटेर अब अलिक समाएर ठिक बनाउने।
हजुर, ओके। ल ल यहाँ स्नेक प्लान्टको बाटो यसरी बन्दैछ यहाँनिर, उहाँहरूले धमाधम बनाउँदै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, र म उहाँहरू यता काम गरिरहनु हुँदाखेरि म यताबाट माथि जान्छु लाबुङ भ्यू पोइन्टतर्फ। ल यो लाबुङ भ्यू पोइन्ट, यहाँबाट चाहिँ यो सिताङ ब्रिज होइन, यहाँ चाहिँ यो खोलाको एउटा रूप दिएको छ र यताबाट यदि पानी बगेर आयो भने यताबाट ड्रेनेज होइन, ड्रेनको पनि यस्तो व्यवस्था गरिएको छ। र यो चाहिँ लाबुङ भ्यू पोइन्ट जानको लागि बाटो एकदमै राम्रो छ। यता साइडमा रेलिङ पनि होइन निर्माण गरिएको छ। पहिले हिँड्न एकदमै अप्ठ्यारो गाह्रो हुन्थ्यो भने अब चाहिँ सजिलो भएको छ। ल नमस्कार हजुर, माथि हेरेर आउनुभयो, कस्तो लाग्यो?
हजुर नमस्कार। हजुर घुमेर आइसकेको राम्रो लाग्छ, एकदम आनन्दको छ भाइ।
हजुर हजुर, कहाँबाट आउनुभयो तपाईँ?
हजुर धन्यवाद। हामी यतै धरानतिरै हो भाइ।
धरान। हजुर, ल उहाँहरू घुमेर फर्किँदै हुनुहुन्थ्यो यो लाबुङ भ्यू पोइन्ट माथिबाट। र यहाँबाट चाहिँ एकदमै भ्यू पोइन्ट किन पनि भनेको भने यो जुन संरचना बनेको छ तल होइन, ल हेर्नुहोस् त यहाँबाट देखिन्छ यो गोर्खा चौतारीको मुख्य संरचना। यता महिला सम्मान चौतारा होइन, यो चाहिँ भूपू महिलाहरूको अथवा भूपू सैनिकका श्रीमतीहरू आफ्नो परिवारहरूको उहाँहरूले सम्मानमा आफैले नै महिलाहरू मिलेर नै भूपू परिवारका महिलाहरू मिलेर नै निर्माण गर्नुभएको यो महिला सम्मान चौतारी। र यो चौतारी किन पनि भनिएको छ भने भूपू आर्मीहरू युद्धमा जाँदाखेरि अथवा पल्टनमा होइन जाँदाखेरि जुन उहाँहरूले आफ्नो चाहिँ ज्यानको बाजी थापेर युद्धमा जानुभएको थियो होइन, यदि परिवारले त्यो उहाँहरूको त्यो स्वीकृति नदिएको भए, बाटो छेक्नु भएको भए श्रीमती होइन अथवा परिवारले उहाँहरूलाई त्यति सहज जानको लागि हुँदैन थियो होला होइन। त्यही भएर उहाँहरूले ठुलो एउटा बलिदान त्याग देखाउनु भएको छ र उहाँहरूकै त्यो सम्मानको लागि महिला सम्मान चौतारी निर्माण गरिएको हो। त्यो भावनाको कदर उच्च सम्मान गर्दै र त्यहाँ तिनवटै किन महिला सम्मान चौतारी छ भने एउटा ब्रिटिस, एउटा सिङ्गापुर, एउटा इन्डियन आर्मीको महिलाहरूको परिवारको सम्मानको लागि हो दर्शक महानुभावहरू। त्यही भएर तिनवटा हट र यसरी बनाइएको छ दर्शक महानुभावहरू। र यहाँ दाताहरूको यहाँ पक्कै पनि रहनेछ यहाँ होइन, शिलाहरू उहाँहरूले अब अन्तिम अन्तिम चरणको यो बनाउँदै हुनुहुन्छ। यो माथि दुईवटा रहेछ यहाँनिर टहरा, सरसफाइ गरिएको छ। यहाँ बिचमा टेबल एकदमै राम्रो छ। यो लाबुङ भ्यू पोइन्ट नामाकरण गरिएको छ। यहाँ धारा पनि ल्याइएको छ दर्शक महानुभावहरू। एकदमै सुन्दर आकर्षक देखिन्छ यहाँबाट गोर्खा चौतारी। गोर्खा चौतारी श्रम संस्कृति पार्क क्षेत्र अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण एउटा पर्यटकीय गन्तव्यस्थल बन्दै गएको छ दर्शक महानुभावहरू। अहिले नै यो उद्घाटन हुनुभन्दा अगाडि नै यहाँ पर्यटकहरू आएर घुम्न अत्यन्तै होइन रुचाइराख्नु भएको हामीले देखिरहेका छौँ। किनभने यसको जुन संरचनाहरू बनेको छ अत्यन्तै सुन्दर आकर्षक बनेको छ र यसमा चाहिँ भूपू गोर्खा सैनिकहरूको भावना, इतिहास, पुर्खाहरूको इतिहास पनि जोडिएको हुनाले नमस्ते हजुर, नमस्कार।
नमस्ते। सन्चै हुनुहुन्छ सर?
हजुर, हजुरको नाम?
मेरो उमेश राई सर, घर चाहिँ खोटाङ, हजुर, क्याम्पस गाडी 3 सर।
ए हजुर हजुर। ए आज यता कताबाट आइपुग्नु भयो त?
हजुर सर, अब हामी घुम्दै यतै धरान 5बाट सर।
हजुर।
है सर, अनि सन्चै हुनुहुन्छ नि सर?
ए घुमफिरकै क्रममा कस्तो लाग्यो सर यता?
घुमफिरकै क्रममा सर, एकदम दामी छ सर, A1 sir.
हजुर, एवान छ है।
हजुर, A1 sir एकदम।
ओहो ल, एकदमै खुसी लाग्यो।
हजुर, तपाईँको म भिडियो हेरिरहन्छु नि सर। है सर, धन्यवाद सर, धेरै धेरै।
ए हजुर, ल धेरै धेरै धन्यवाद। अब उता तपाईँ पहिलोचोटि हो यहाँ आएको अहिले?
हजुर, म पहिलोचोटि सर, पहिलोचोटि सर।
त्यो भिडियोहरू हेर्दै गर्दा र आज प्रत्यक्ष हेर्दाखेरिको कस्तो लाग्यो?
आज प्रत्यक्ष एकदम फाल्टै रमाइलो छ भिडियो हेरेको र आज प्रत्यक्ष हेर्दाखेरि चाहिँ एकदम मजा लाग्यो सर एकदम।
हजुर, मजा लाग्यो है।
हजुर सर, हस् सर, धन्यवाद सर।
ल धन्यवाद उमेश सर। म लाभुङ भ्यू पोइन्टबाट फर्किएँ दर्शकहरू। यतापट्टि यो स्नेक प्लान्ट रोपिएको यो बाटो यस्तो बनेको छ। ल यसरी
कस्तो छ बाक्लो बाक्लो भनेको, अनि यहाँ मैले के गरी यता झन् पातलो तल।
बाटो बनेको छ दर्शक महानुभावहरू।
बिबिचमा एउटा एउटा हालिदिनुहोस् न, अनि बिबिचमा एउटा एउटा हालिदिनुहोस् न।
अँ मैले त भनेकै हो। मैले भनेकै हो।
ल सबैतिर आज श्रमदान भइरहेको छ। यता महिला दिदीबहिनीहरू होइन, माइजूहरू हुनुहुन्छ, यता हाम्रा भुपू मामाहरू आफ्नो फिल्डको काम गरिराख्नु भएको छ। यता यो भित्र चाहिँ जुन फोटो ग्यालरी रहने र कमान्ड पोस्ट रहने एकदमै रङरोगन गरेर ओहो ल यहाँ यो पनि तयार गरिएको रहेछ यहाँनिर। र यताभित्र अझ अँध्यारो छ, तर यो फोटो ग्यालरीको लागि पनि एकदमै माथिबाट यसरी लाइट छिर्ने गरी बनाइएको छ। यो गजबको छ दर्शक महानुभावहरू। र बिजुलीको पनि व्यवस्था भइसकेको छ। र यता धमाधम श्रमदान भइरहेको छ। र यो शिलाको काम चाहिँ होइन, यो जति दाताहरू हुनुहुन्छ दाताहरूको शिलालेख धरानमा पनि नभ्याएर यो शिला लेख्नको लागि उदयपुर, इटहरी होइन लगायतको ठाउँहरूमा पनि चाहिँ पठाउनु परेको थियो। त्यति धेरै शिलाको काम रहेको थियो दर्शक महानुभावहरू। र यसले एउटा चाहिँ आर्थिक गतिविधिलाई पनि यो निर्माण हुँदै गर्दाखेरि पक्कै पनि योगदान पुर्याएको छ होइन। व्यापार व्यवसायलाई पनि यसले थप योगदान दियो भनौँ, किनभने शिलालेख मात्रै लेख्नको लागि चाहिँ धरानमा भएको शिलालेख ले नभ्याएर बाहिर पनि पठाउनु परेको थियो भनिसके पछाडि कति धेरै काम भयो होला होइन। यो गोर्खा चौतारी मात्रै निर्माण गर्दाखेरि अन्य यहाँ जति पनि संरचनाहरू बनेको छ, यो कलाकारहरूले होइन आफ्नो कला प्रस्तुति गर्ने अवसर पनि पाउनुभएको छ। यहाँ मूर्तिहरू बनेका छन्, रङ रोगन भएको छ, यो टाइल व्यवसाय चलेको छ होइन, कङ्क्रिट यो सिमेन्टहरूको बनेको छ। त्यसले गर्दाखेरि धेरै धेरै पाटोमा यसले आर्थिक रूपमा पनि पर्यटनमा पनि ठुलो योगदान पुगेको छ दर्शक महानुभाव। युनाइटिङ अल the Gorkhas. ल हेर्नुहोस्, यसरी प्रत्येक गोर्खा ब्रिगेड यो चाहिँ ब्रिटिस इन्डियन गोर्खा रेजिमेन्टको हिस्ट्री, तिनवटै भनौँ न रेजिमेन्टको इतिहासहरू पनि राखिएको छ दर्शक महानुभावहरू। सिङ्गापुर पुलिस फोर्सको रहेछ यहाँनिर। र यहाँ चाहिँ ब्रिटिसको हुनुपर्छ यो। यसरी दाताहरूको शिलालेख होइन, नाम अङ्कित शिलालेख वरिपरि यहाँ राखिँदैछ। यहाँनिर 13जना भिसी विजेताहरूको यसरी तस्बिरसहित उहाँहरूको प्रोफाइल पनि छैन, संक्षिप्त रूपमा राखिएकै छ। माथि यहाँ खुकुरी क्रस पनि राखिएको छ र अहिले यसरी घुम्दै हुनुहुन्छ यहाँ मामाहरू।
मामा नमस्ते, कहाँबाट आउनुभयो हजुर?
हजुर नमस्ते। हजुर, हामी धरान 19बाट। हजुर, मेरो कृष्ण प्रसाद राई।
ए हजुरको नाम? ए तपाईँ पनि के भुपू?
होइन होइन, म चाहिँ एकदम राम्रो लाग्यो यो ब्रिटिस वेलफेयरले बनाइदिनु भएको यो पार्क धेरै राम्रो छ हेर्दा पनि।
ए कस्तो लाग्यो त्यो घुम्दै गर्दा? वेलफेयरले चाहिँ होइन, तर सबै भुपूहरू मिलेर बनाउनु भएको।
ए हो, ए भुपूहरूले बनाउनु भएको।
हजुर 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 हजुर
ए हजुर, राम्रो छ, धेरै राम्रो छ। यसको डिजाइनहरू पनि अब जिआरको पनि यहाँ सबै राख्नुभएको रहेछ प्लेटहरू।
आहा हजुर आहा
हजुर, राम्रो छ, धेरै राम्रो, मनमोहक मन।
हजुर। अझ तपाईँ यहाँ माथि चढेर हेर्नै बाँकी होला होइन? ऊ यहाँ माथिबाट त्यहाँ माथि चढेर हेर्नु हो भने यो झन् कस्तो राम्रो देखिन्छ माथिबाट।
हजुर, यता चाहिँ चढेको छैन। हजुर हजुर हजुर, यता वीर गोर्खालीको निशानी पनि राख्नुभएको रहेछ होइन।
निशानी पनि छ होइन? हजुर
राम्रो छ, धेरै राम्रो।
हजुर हो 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 हजुर
मिहिनेत पनि धेरै लाग्यो होला जे होस् यहाँ है। बलियो पनि छ यहाँ वालहरू हेर्दाखेरि, बारहरू।
हजुर एकदमै एकदमै।
हजुर, धन्यवाद।
हस् म्याम, हस्, thank you.